बिजनबारीमा हाम्रो पार्टी केन्द्रीय सदस्य भरत तामाङले एउटा अन्तर्वार्ताको क्रममा पथश्री प्रकल्प अन्तर्गत समीर चौताराबाट सिङताम हाई स्कुल हुँदै छतिवन धुरासम्म जाने बाटोको नाम साइनबोर्ड मुताबिक नबनिएको भनी गुनासो व्यक्त गरेका छन्।
यो तपाईँको के भएको हो भन्दाखेरि एकजना भाइले यो फोटो चाहिँ बिजनबारीमा खिचेको हेर्नुहोस् है, सिङताम बिजनबारीमा पर्छ होइन, छतियानधुरा बिजनबारीमा पर्छ, सिङताम हाई स्कुल बिजनबारीमा पर्छ। हेर्नुहोस् त, यो एकजना भाइले खिचेर फेसबुकमा हालेको रहेछ। उसको फेसबुकबाट मैले डाउनलोड गरेर चाहिँ प्रिन्ट आउट गरेर भर्खरै मात्रै निकालेको र मेरो काम हो आवाज उठाउनु।
अच्छा, तपाईँ होइन, सुन्नुहोस्, तपाईँले यो यसको भ्रमण गर्नुभयो यो ठाउँको, मतलब
अब हामी भोलि जाँदैछौँ,
यो ठाउँमा जानुहुँदैछ?
अनि कन्ट्र्याक्टरलाई पनि हामीले फोन गरेको थियौँ, तर यहाँनिर के हुँदैछ भन्दाखेरि फेरि विभिन्न व्यक्तिहरूले हाम्रो नाम गरेर यहाँनिर गलत काम गर्ने कामहरू गर्दैछ। कन्ट्र्याक्टरसँग मैले भनेको थिएँ तपाईँले किन यो गर्नुभएको भन्दाखेरि उहाँले होइन यो काम यताकै हो, यो चाहिँ हामीले जसले चाहिँ कम्प्लेन गरेको थियो बाटोको लागि उहाँको चाहिँ मोबाइल नम्बर छ र उहाँले चाहिँ मिस्टेक भएर यो नाम भनेको भनेर चाहिँ उहाँले भनाइछ। तर बिजनबारीको मान्छेले डिटेल्समा समीरको चौतारादेखि सिङताम हाई स्कुलदेखि छतियानधुरा त मिस्टेक नगर्नुपर्ने।
त्यसमा मिस्टेक भन्नु त कदापि मिलिँदैन, त्यो पनि फेरि
हजुर, अब जनतालाई होसियार आउनुहोस् अगाडि, यसको विरोध गर्नुहोस् भनेर मैले यहाँबाट भन्दैछु। अब उहाँहरूकोबाट पहल हुँदैन भने हामी नै पहल गर्छौँ। यसको आरटिआई गर्नुपर्ने हो कि यसलाई हामीले कोर्टमा गर्नुपर्ने हो कि के गर्नुपर्ने, यसको निम्ति हामी गर्नेछौँ। तर आज दुःख लाग्दो कुरा हेर्नुहोस् त, ठुल्ठुलो कुरा गर्ने नेताहरूले चाहिँ बोर्ड टाँगेको, फेरि त्यो बोर्ड त्यहीँ राख्नु नि त, किन उठाइएर गोडाउनभित्र हालियो? कुन गोडाउनमा छ त्यो पनि थाहा छ है। भोलि फेरि त्यो गोडाउनबाट हटाएर अर्कोमा नलैजानु।
भनेपछि त्यो ठाउँमा पनि खाली आयो।
भोलि त्यो गोडाउनमा आउँदैछौँ, गोडाउनबाट हटाएर अर्को जग्गा नहोस्। यो रोड चाहिँ कहाँ बनिँदैछ भन्दाखेरि चाहिँ एकजना व्यक्तिको रिजोर्ट जाने, जहाँ चाहिँ रिजोर्ट निर्माण हुँदैछ, रिजोर्टसम्म बनाइँदैछ यो रोड
त्यो नाम पनि बताउनुहोस् न त, को होला भन्नुहुँदैन?
होइन। यो भोलि म त्यहीँबाट उहाँकै सामु कन्ट्र्याक्टरलाई पनि उभाएर, रिजोर्टको मालिकलाई पनि उभाएर फेरि उहाँहरूको मुखबाट खोलाउने चाहिँ कुरा होइन। भोलि म जाँदैछु र सम्पूर्ण सिङतामवासी होसियार बस्नुहोस्, आफ्नो हक र अधिकारको लागि निम्ति लड्नुहोस्। त्यो जहिले तहिले नेताको पछि लागेर भ्रष्टाचारलाई पनि राम्रो हो भन्दै, हाम्रो नेता राम्रो हो भन्दै तपाईँहरूले साथ दिनुभयो भनेदेखि भोलिको दिनमा तपाईँहरूलाई नाङ्गो झार पार्छ यो नेताहरूले। त्यसरी होसियार बस्नुहोस् भनेर चाहिँ म यहाँ आज आएको।
अच्छा सुन्नुहोस् न, यो यसलाई लिएर भोलि तपाईँहरू जानुहुँदैछ भन्नुहुँदैछ, तपाईँ मात्रै जानुहुन्छ कि तपाईँहरूसँग यो सिङताम क्षेत्रको मानिसहरू पनि जाँदैछ? यो अलिकति भन्नुहोस् न।
आजसम्म मैले कसैलाई भनेको छैन, मैले आज यहाँबाट नै भन्दैछु सिङतामको जनतालाई पनि आउनुहोस् भोलि हामी जाउँ त्यहाँ। हाम्रो पञ्चायत समिति मेम्बरहरू छ दुईजना वार्ड मेम्बरहरू छ, उनीहरूको छतियानधुराको साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि निस्किनुहोस्। तपाईँहरूको बाटो खायो, खाइदिएकै हो, अर्को जग्गा बनाएर बोट लगाएर खान्छ भनेदेखि खाएकै हो, यो सत्य हो। तपाईँहरू अगाडि।
भरत तामाङको अन्तर्वार्ता अनि भनाइको कडा विरोध गर्दै आज गाउँवासीले उक्त साइनबोर्डमा विभागको तर्फबाट नाम लेख्दा तकनिकी गडबडी भएको कारण यो समस्या आएको भनेर भनेका छन्। गाउँवासीले भरत तामाङलाई गाउँमा हुँदै गरेको विकास कार्यमा भाँजो नहाल्ने आग्रह गरेका छन् भने गाउँवासीले अझ के भने आउनुहोस् हेरौँ।
र भरत भाइ है, हुन त अब तपाईँ मेरो त भाइ नै होला। अब हाम्रो यो जुन चुङथुङ यो मणिधारा तेर्सो पहिला यस्तो बाटो थियो कि यहाँ घोडा हिँड्दा पनि लड्ने है, मान्छे नानीहरू पनि हिँड्दा पनि लड्ने, बुढाबुढी हिँड्दा पनि लड्ने। र हाम्रो एउटा हामीलाई चाहिँ भविष्यको हामीले चाहिँ के सोच्यौँ भने चाहिँ बल्ल बल्ल हामीलाई एउटा यो स्किम एउटा बाटो ल्याइदियो, हाम्रो गाउँको लागि एउटा भविष्यको लागि बाटो ल्याइदियो। र भरत भाइले अब एउटा तपाईँले मिडियामा जुन बोल्नु भएको रहेछ, यसमा चाहिँ के भन्छु भाइ, हेर्नुहोस्, तपाईँले आएर बोल्नुभन्दा आएर तपाईँले आएर गाउँमा हाम्रो कमिटी छ है, कमिटीसँग आएर तपाईँले बस्नुहोस्। यो बाटो के भएको कसो भएको हेर्नु, काम गरेको 7 महिना भइसक्यो, कम्प्लेन गरेको थिएन त्यति बेला। त्यति बेला यहाँ नरिवल यही बाटोमा नरिवल फुटाएर धुप लगाएर हामीले बाहुन पण्डित लगाएको हो नि त भाइ। तर त्यति बेला आएर तिमीहरूले किन कम्प्लेन गरेन त? सिन्तामको हो नि, सिन्तामको त्यति बेला लानु सक्थ्यो नि त। तर यहाँ 7 महिना भयो काम गरेको भाइ, तर यस्तो कम्प्लेन गर्ने नगर न भाइ। तिमी आउँछौ भने आएर यहाँ हाम्रो गाउँ समाजको जुन हाम्रो कमिटी छ हामीसँग बस, त्यहाँदेखि बसेर तिमीले मिडियामा गर्छौ भने गर भाइ।
त्यति बेला म तिमीलाई धन्यवाद पनि दिनु सक्छु भाइ, त्यति बेला आएर बोल होइन। अब त्यहाँ त अब बेसी त म भन्नु छैन भाइ, म अब तिमीहरू जस्तो म कुनै नेता सेता म कुनै होइन, म पोलिटिकल।
अहिले यहाँ कस्तो काम हुँदै रहेछ?
अब हेर्नु अहिले यति राम्रो काम भइरहेछ, यहाँ 0.5% काम भइरहेको छ। यति बेला तिमीले अब यो कम्प्लेन गरेर रोक्ने काम गर्दैछ। यहाँको हाम्रो गरिब दुःखी जनताले त मान्दैन नि त भाइ। हामीले तिमीहरूको सोममा त्यसरी काम एउटा बाटो काम आएको छ भने हामीले आएर कम्प्लेन, मैले यहाँबाट के अरे मिडियाबाट तिमीहरूको कम्प्लेन गर्दा मजा आउँदैन नि त भाइ। हाम्रो गाउँमा त अझै राम्रो होस् भनेर तिमीहरूले आएर अझै खोजिदेऊ न, त्यहाँ कहाँ छ कमजोरी, तिमीहरू बोल न आएर। यो बाटोलाई अझै सक्सेस गर। यहाँ अब डिग्री कलेजदेखिको कुलेनबारीसम्म हो, त्यति बेला अझै तिमीहरूले फोकस गर त, तिमीहरूको आँट छ भने आएर। तर बल्ल बल्ल आएको काम अधुरो रहिरहेको छ यहाँ काम। अब यहाँ के अरे डाबर छापेको छैन, भर्खर यहाँ सोलिङ यहाँ अलिअलि माटो लगाएर हाम्रो गिटी बलौटा लगाइरहेछ। तर यसमा लङ्की थाप्ने काम नगर न भाइ, आएर बोल, सत्य बोल। कमिटी छौँ हामी, समाज छ, हामीलाई बोल। तिमीहरूले हामीले सकेन भने तिमीहरूले पनि कुनैबाट कहीँबाट ल्याएर खोजेर यो कामलाई सक्सेस गर्नु, त्यति भन्दै म है भाइलाई म।
विशेष च्यानल हेर्नुभएको सम्पूर्णलाई नमस्कार है। र आज हामी प्रेसलाई बोलाएर यो डाँडामा मुख्य उद्देश्य चाहिँ के थियो भनेदेखि 2024 फेब्रुअरी महिनादेखि यो हाम्रो चुन्थुङ दिलबिटार जो मणिधारा भन्छ यहाँदेखि लिएर हाम्रो कुलेनबारी जो पावर हाउस छ त्यहाँसम्म 3 किलोमिटर चाहिँ यो पथश्रीको थर्ड फेजबाट यो बाटो पास भएको थियो र त्यसकारण यो बाटो स्मुथली फेब्रुअरी महिनादेखि स्मुथली बनिरहेको छ र हाम्रो अब मोटामोटी हामी अब कार्पेटिङतिर आइसकेका छौँ। र हामी यो जग्गामा यसरी कार्पेटिङको बाटो बनिनु जाँदाखेरि हामी यो गाउँमा करिब हामी दुईवटा गाउँ मिलाएर झन्डै 150देखि 200 घर छौँ। हामी सबै हर्षित छौँ। विभागीय पर्सनलाई हामी एकदमै धन्यवाद पनि दिइसकेका छौँ, आभारी पनि छौँ हामी।
तर हिजो जुन भरत तामाङले भन्नुभयो त्यो विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ?
र यही विषयमा चाहिँ हामीलाई अलिकति यो न्युज सुनेपछि हामी यहाँ दुई तिनवटा समाज छौँ। हामी समाजमा यो कुरोहरूलाई हामीले सबैलाई नै हल्ला गरिसकेपछि आज जुन तरिकाले भरत भाइ हाम्रो सोमको भाइ हुनुहुन्छ, म विशेष व्यक्तिगत रूपले चिन्छु भाइलाई, भाइले जुन प्रकारको एउटा स्टेटमेन्ट दिनुभएको थियो त्यो स्टेटमेन्टलाई यहाँनिर हाम्रो गाउँलेहरूले सबैले हेरिसकेपछि यसको जुन स्टेटमेन्टमा आउँछु भन्नुभएको थियो उहाँलाई पर्खेर बस्नुभएका सम्पूर्ण हाम्रो गाउँवासीहरू छन्। तर उहाँ आइपुग्नु भएन र आइपुग्नु नहुँदाखेरि उहाँको स्टेटमेन्टलाई हामीले राम्रो निहाल्दाखेरि के पायौँ भन्दाखेरि जुन यो बोर्ड लागिरहेको छ, यो बोर्ड लागिरहेको काम चाहिँ सिङतामको हो भन्ने उसले क्लेम गरिरहेछ। सायद सिङतामको हुनसक्छ, किनभने सिङतामको एड्रेस छ त्यहाँनिर, तर ग्राम पञ्चायत हाम्रो छ यहाँको र ब्रेकेटमा हाम्रो डिग्री कलेजदेखि लिएर कुलेनबारीसम्मको बाटो लेखिएको छ र यसले गर्दाखेरि पुच्चा बाटो त हाम्रो हो यहाँको र जियो ट्याग पनि हाम्रै छ यहाँको। र डिपार्टमेन्टमा डाटा अपरेटरकोले सायद कसले यो मिस्टेक गरी पठाउँदा हामीले बाटो सुरु हुँदा अगाडि नै हामीले डिपार्टमेन्टलाई सोद्धाखेरि यो अलिकति मिस्टेक भएको मात्रै हो, तपाईँहरूको सबै यो जियो ट्याग भइसकेको सबै काम यहाँको नै हो भनेर हामीलाई डिपार्टमेन्टले भनिसके पश्चात मात्रै यो काम सुरु भएको हो र डिपार्टमेन्टले यसको यो नामलाई एउटा सुधार्नेको निम्ति कलकत्तामा पठाएको छ भन्ने हामीलाई सुन्नुमा आउँदैछ, विभागले त्यो बताउँदैछ। तर भरत भाइले जुन तरिकाले एउटा जुन सोसियल मिडियामा बोल्नु थियो त्यो ठिकै बोल्यो होला उसको जग्गाबाट, तर हामीलाई गाउँलेवासीलाई चाहिँ के लाग्यो भन्दा चाहिँ Samir Chauthara high school, Singtam high school, यो तपाईँको यो छतिवन झोरा चाहिँ बिजनबारीमा पर्छ, डिग्री कलेजमा पर्छ भन्दा चाहिँ अलिकति हामीलाई खड्कियो यो विषयमा चाहिँ। त्यस्तै प्रकारले भने डिग्री कलेजबाट कुलेनबारी भनेपछि के सिङताममा पर्छ र?
ब्राकेट छ।
अनि यो दुईवटा कुरो कन्फ्युजन भएर चाहिँ यो यसको एन्सर लेभल त विभाग हो नि त। हामी भाइ भाइमा दाजुभाइ हामीहरू यसरी भनाभरि सोसियल मिडियामा आएर हामी टप हुनु छैन हामीलाई त। तर भाइले यो यसको काम जो यहाँ हुँदैछ भन्ने तपाईँले जुन एउटा क्लेम गर्नुहुँदैछ, यसमा तपाईँले अर्को बोर्ड पनि देख्नुभएको छैन होला सायद, जहाँ चाहिँ 3 किलोमिटर यो समीर चौताराको बाट नै हाई स्कुल हुँदै यो छतिवन धुरा हुँदै 3 किलोमिटर त्यहाँको एउटा एजेन्सीले गर्दैछ, अभिषेक राइमाजी भन्ने एजेन्सीले काम गरिरहेको छ। त्यहाँ गएर बोर्ड हेर्नु, त्यहाँको बोर्ड र यो बोर्डलाई कम्पेयर गराउनु र त्यहाँको बोर्ड मसँग छ र तपाईँलाई पर्सनली वाट्सएपमा भए पनि पठाइदिन्छु भाइलाई है। तर हामी भाइ भाइमा यो खालके जो एउटा जीर्ण अवस्था भएको बाटो, सायद तपाईँको सोममा पनि कतिवटा ठाउँमा बाटो बनिनुपर्छ होला, सिङताममा बनिनुपर्छ सायद। हामीले हेर्नु भने पहाडभरि नै यस्ता अवस्थाहरू छ र यस्ता अवस्थाहरू हुँदाखेरि हामीले एउटा जुन तरिकाले यो पछिको एउटा योजना आउँदाखेरि स्वयं मै नै हो यो काम हाल्ने, र यो फेब्रुअरी महिनादेखि स्टार्ट भएको,
यो काम चाहिँ कहिलेदेखि स्टार्ट भएको? त 9 महिनापछि यो कम्प्लेन भएको तपाईँलाई?
9 महिना पछि, 9 महिना होइन 7 महिना पछाडि एउटा कम्प्लेन हुँदैछ। अब कम्प्लेन जस्तै नै भयो भाइको पक्षबाट जुन स्टेटमेन्ट सुन्दा चाहिँ, र भाइले यसलाई आजभन्दा 7 महिना 6 महिना अगाडि नै यो बोर्डलाई निहालेर त्यति बेला कुरा गरेको भएदेखि आज सोसियल मिडियामा यसरी हाम्रो गाउँलेहरू उभिएर यसरी बताइरहनु पर्ने पनि थिएन होला। तर भाइले हिजो जुन तरिकाले बोल्नुभयो त्यसमा हामीलाई दुःख लागेको कुरो चाहिँ समीर चौथा र यो छतिवन धुरा चाहिँ बिजनबारीमा पर्छ भन्दाखेरि हामीले तपाईँलाई सिधै औँलाउँदैछौँ। अब हामी पनि भन्छौँ डिग्री कलेज बिजनबारी डिग्री कलेजदेखि कुलेनबारी सिङताममा त पर्दैन। र यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि जुन काम सिङतामको नाम लेखेको छ 3 किलोमिटर, म फेरि पनि भन्दैछु हुनसक्छ सिङतामकै, तर जुन ब्रेकेट र ग्राम पञ्चायतले चाहिँ हामीलाई दिइरहेको छ डिपार्टमेन्टले, र हामीले स्मुथली गरिरहेको छौँ। र भाइले जुन क्लेम गरेको छ त्यो बाटोको काम 3 किलोमिटर भइरहेको नै छ। त्यहाँ गएर पहिला त्यो बोर्ड हेर्नुहोस्, त्यो बोर्ड हेरेपछि तपाईँलाई के भएको रहेछ भन्ने कुरो स्पष्टीकरण आउँछ।